मान्य सदस्य श्री रामनाथ अधिकारी, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यो 79 साल सम्पन्न भएको आम निर्वाचनबाट धादिङ जिल्लाका मतदाताहरूले मलाई निर्वाचित गराएर आज सङ्घीय संसदमा पहिलो पटक बोल्ने अवसर पाएकोमा म हार्दिक धादिङ जिल्लाका जनतालाई, 2 नम्बर निर्वाचन क्षेत्रका मतदातालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। फाल्गुन 1 गते माछा पोखरीमा भएको जुन घटना छ त्यो घटना ज्यादै दुःखदायी छ। यसको दोषी को हो तत्काल मलाई त आज आशा पनि लागेको थियो 1 गतेको घटनाको सार्वजनिक महत्त्वको प्रस्ताव आज सदनमा पेश होला, त्यो आउन सकेन। यसको दोषी सरकार स्वयं हो वा व्यक्तिको हो, कुन समूह हो, त्यसको तत्काल संसदलाई जानकारी दिनका लागि म सम्माननीय सभामुख महोदय मार्फत रुलिङ माग गर्न चाहन्छु। र साथसाथै म निर्वाचित रहेको धादिङ जिल्लाका विषयमा केही विकास निर्माणका विषयमा केही विचारहरू राख्ने उद्देश्य बोकेको छु। राष्ट्रिय गौरवको आयोजना बुढिगण्डकी जलाशययुक्त बुढिगण्डकी जलविद्युत आयोजना विगत 8 वर्षदेखि धादिङ जिल्ला र गोर्खा जिल्लाको बीचमा अवस्थित छ। बुढिगण्डकी आयोजनाले ज्यादै सहज मान्छेहरूलाई सहज सोच बनाएको छ एकातिर भने गरिब मान्छेहरूको अवस्था दिनानुदिन खस्कँदो अवस्थामा पुगेको छ। बुढिगण्डकी आयोजनाले मुआब्जा वितरण गरेको छ। मुआब्जा वितरण गर्दा भेदभाव भएको छ भन्ने गुनासाहरू प्रशस्त मात्रामा आएका छन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने यो जलाशययुक्त बुढिगण्डकी आयोजनाले गएको 72 साल चैत्र 20 गते धादिङ जिल्लामा र चैत्र 21 गते गोर्खा जिल्लामा 30,000, धादिङ जिल्लामा 28,000 रोपनी र गोर्खा जिल्लामा 30,000 रोपनी जग्गा अधिग्रहण गर्यो। त्यो अधिग्रहण गरेको जग्गा जम्मा 58,000 रोपनी जग्गा आजसम्म मुआब्जा वितरण गरिरहँदा केही हेरफेर र केही पक्षपात गरिएको गुनासाहरू प्रशस्त मात्रामा आएका छन्। त्यसैले म नेपाल सरकारसँग साँच्चै मुआब्जा वितरण गर्दा त्यस्तो किसिमको भेदभाव छ भने तत्काल सुधार गरियोस् भन्ने माग गर्दछु। साथसाथै हालसम्म मुआब्जा वितरण 41 अर्ब भइसक्यो, अब भोलि कति वितरण हुन बाँकी छ? घर गोठ बोट बिरुवाका विषयमा पनि खासै महत्त्व दिइएको जस्तो आभास भएको छैन। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारसँग माग गर्न चाहन्छु, धादिङ जिल्लामा 6वटा पालिकाहरू प्रभावित छन्। 6वटा पालिकाका थुप्रै वडाहरू प्रभावित छन्। ती प्रभावित वडाका व्यक्तिहरूले सामान्यतया मुआब्जा पाएका 2 लाख 4 लाख रुपियाँ त मुआब्जा पाएका छन्, तर ती मुआब्जा पाउने व्यक्तिहरू कहाँ जाने, बसोबासको अवस्था के छ, यसतर्फ अत्यन्त चिन्तित छ। त्यसैले म आयोजनाबाट प्रभावित भएका स्थानीय बासिन्दाहरूलाई मुस्कान सहितको पुनर्वास तथा पुनर्स्थापनाको व्यवस्था तत्काल हुनका लागि म नेपाल सरकारसँग माग गर्न चाहन्छु। साथसाथै हामीले मुआब्जा वितरण र पुनर्वासका कुरा त गऱ्यौँ, तर 2072 सालदेखि आजसम्म धादिङ जिल्लाका ती 6वटै पालिकाका स्थानीय तहमा भएका विकास निर्माणहरू, चाहे त्यो खानेपानीको सन्दर्भ होस्, चाहे त्यो सडकको सन्दर्भ किन नहोस्, कुनै पनि विकास निर्माणका कामहरू राम्रो ढङ्गबाट हुन सकेको छैन। त्यसैले म कम्तीमा उक्त ठाउँमा विकास निर्माणका लागि बाटो खोल्ने र मुस्कान सहितको पुनर्वास र मुआब्जा पुनर्वास र पुनर्स्थापनाको व्यवस्थाको लागि म नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य।